अन्तर्राष्ट्रिय महिला अधिकार दिवस अथवा महिला दिवस मनाइराखेका छौँ होइन। यो चाहिँ हामीले सधैँ हामी साथीभाइसँग मिलेर खाइराखेका हुन्छ, तर त्यसलाई चाहिँ एउटा त्यसलाई अलिकति छलाङ मार्न पर्ने कुरा अथवा त्यहाँनिर त्रुटि भएको कुरा चाहिँ के हो भने यसलाई चाहिँ अहिले त हामी सिंहदरबार गाउँ गाउँमा छ भनिरहेको छौँ नि त, टोल टोलमा यसको अभियान हुनुपर्ने, घर घरमा अभियान हुनुपर्ने, बहस हुनुपर्ने हो।
म बोल्न बिचमा धेरै।
त्यो कुरामा चुकेको हो हामी, त्यसमा डाउटै छैन होइन। र अर्को कुरा चाहिँ के चुकेको हो भनेदेखि हाम्रा प्रायःजसो नाराहरू चाहिँ युएनले बनाउने, युएनको अनुसार चाहिँ त्यही नाराहरू हामीले बनाउने, त्यो नारासँग केन्द्रित भएर एक महिना, 2 हप्ता, 3 हप्ता जस्तो अगाडिबाट अलिअलि कुराकानीहरू गर्ने, अनि त्यो कुराकानीहरू चाहिँ अर्को वर्षसम्म त्यसमा कस्ता खालका कार्यक्रमहरू बनाइए, ती कार्यक्रमहरू चाहिँ त्यो नारासँग चाहिँ मिल्छन् कि मिल्दैनन्, कुन सूचाङ्कलाई लगेर कहाँनिर सहयोग गरे, कुन सूचाङ्क पोहोरको नारा अनुसारको सूचाङ्क कुन कुन कमी कमजोरी भयो, किन कमजोरी भयो, त्यहाँ क्षमता थिएन कि पैसा थिएन कि कार्यक्रमै भएन कि अथवा त्यो हाम्रो माटो अनुसार हाम्रो परिवेश अनुसार चाहिँ ठिक थिएन कि भन्ने खालको जुन अनुसन्धान गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने कुरामा चाहिँ हामी चुकेकै हो। र अहिले चाहिँ झट्ट हेर्दाखेरि यो चाहिँ सरादेमा बिरालो बाने जस्तो देखिने अथवा दिक्क लाग्ने स्वाभाविक हो, तर पनि हाम्रो आफ्नो परिवेश हेरेर संसारकै परिवेश हेर्दाखेरि पनि महिलाहरूले जुन खालको चाहिँ सशक्तिकरण हुनुपर्ने, जुन खालको चाहिँ उनीहरूको अधिकार स्थापित हुनुपर्ने, त्यो कुरामा हामी अझै पनि चुकेका छौँ संसारकै दृष्टिकोणबाट हेर्दाखेरि। यस अर्थमा हाम्रो चाहिँ अभियान अझै पुगेको छैन, हामीले अझै चाहिँ मिहिनेत गर्नुपर्नेछ, हामीले अझै दिवस मनाउनु पर्नेछ। एक दिन मनाउने होइन, हाम्रो दिवस, हाम्रो काम, हाम्रो प्रतिबद्धता 24 घन्टा सबै प्रहरमा हुनुपर्छ। हामीले महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यो आमा, यो दिदीबहिनी भनेर माया सिम्प्याथी दिन भन्दा पनि, सहानुभूति गर्न भन्दा पनि ऊ चाहिँ मानव हो है, म जस्तै मानव हो भन्ने खालको दृष्टिकोणको जुन एउटा संस्कार हो, त्यो संस्कार चाहिँ बदल्न जरुरी छ। यतिन्जेल चाहिँ करिब 20 वर्ष एनजिओहरूले टुक्रा टाक्री, सरकारले पनि टुक्रा टाक्री रूपमा कुनै एउटा नीति थिएन, कुनै कार्यक्रम थिएन, बजेट थिएन, भावनामा आएर गरिएका कार्यक्रमहरू थिए। त्यसले चाहिँ एउटा मानिसहरूको चाहिँ मनको गोठ भत्काउन सक्ने अवस्था थिएन भने अहिले नेपाल सरकारको कानुन पनि छ, बजेट पनि छ, तिनटै तहका सरकारहरूले नेतृत्व लिएर काम गरिरहेको। अहिले अभियानले अलिकति कोर्स फेरेको छ, सजिलो भएको छ। नेपाल सरकारले चाहिँ मर्यादित महिनावारीमा नीति बनाउने, कार्यक्रमहरू लिएर आउने, बजेट लिएर आउने, तिनटै तहमा यसका बारेमा बहस कुराकानी भएका छन्। संसदमा सांसदहरूले मर्यादित महिनावारीका बारेमा के अरे बेला बेलामा चाहिँ आवाज उठाइरहनु भएको छ, यसका लागि काम गर्न अपिल गरिरहनु भएको छ। यो चाहिँ ठुलो एउटा नेपालकै इतिहासमा मात्रै नभएर संसारकै मानव अधिकारको इतिहासमा चाहिँ एउटा ठुलो चाहिँ सफलता हो र यसलाई चाहिँ संसारैभरि कसरी लैजाने भन्ने हिसाबमा नेपालबाट यो सिद्धान्त सुरु भयो। छौपडीको देश होइन, मर्यादित महिनावारीको देश हो भनेर लैजानका लागि, स्थापित गर्नका लागि संसारभरि नै बसेका जन्मिएका छोरीहरूको आत्मबल अथवा उनीहरूको मानव अधिकार अथवा उनीहरूको चाहिँ भविष्य सुनिश्चित गर्नका लागि चाहिँ हामीले नेपालमा महिला मन्त्रालय, मानव अधिकार आयोग र दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल भनेर जुन चाहिँ हामीले सुरु गरेको एउटा सञ्जाल छ, अन्तर्राष्ट्रिय सञ्जाल छ। त्यो सञ्जाल तिनवटा निकायहरू मिलेर जेठको 13, 14, 15 गते, दोस्रो जेठ 16 गते दोस्रो राष्ट्रिय महिला दिवसका अवसरमा नेपाल सरकारले नेतृत्व गर्दै त्यो मर्यादित महिनावारी कार्यशाला गोष्ठी आयोजना गरिएको छ। त्यसमा संसारभरिका अनुसन्धानकर्मी, अभियन्ता, एनजिओमा काम गर्नेहरू, सरकारका नीति निर्माणमा बसेर काम गर्नेहरू आउनुहुन्छ र त्यो 3 दिनको बहस छलफल कुराकानीले संसारलाई नै मर्यादित महिनावारीका बारेमा कसरी काम गर्ने भनेर एउटा खाका दिन्छ क्या उसले, एउटा चाहिँ पोलिसी पेपर भन्छ, त्यो खाका दिन्छ र यसले चाहिँ संसारलाई नै एउटा चाहिँ दृष्टान्त परिवर्तन गर्नका लागि, पाराडाइम सिफ्टिङ गर्नका लागि सहयोग गर्छ। त्यसपछि यसका बारेमा कुराकानी छलफल गर्न सजिलो हुन्छ। एकदमै गाह्रो छ, त्यसमाथि पनि म जस्तो मान्छेलाई एकदमै गाह्रो छ, किनभने म जस्तो मान्छे भनेको गाउँमा जन्मिने, गाउँमा हुर्किने, गाउँमै काम गर्ने होइन, गाउँकै मान्छेमा काठमाडौँ बस्दा पनि विदेश बस्दा पनि गाउँकै मान्छेको प्रतिनिधित्व अथवा नेपालका 80% अथवा संसारैभरि जुन चाहिँ आवाजविहीनहरू भएका व्यक्ति समुदायको बारेमा कुराकानी गर्ने गर्दा त्यहाँ यसै गाह्रो छ। अब नेपालको परिवेशमा कुरा सुनाइ हुन्छ नि त भन्दा कि राजनीतिक शक्ति चाहियो, कि पैसाको शक्ति चाहियो, कि काठमाडौँमा कुनै सम्भ्रान्त परिवारबाट आएको हुनु पर्यो होइन, कि अब एकदमै ठुलो प्राइभेट स्कुलहरूमा प्राइभेट विश्वविद्यालयहरूमा पढेको मान्छे हुनु पर्यो, कि श्रीमानकोबाट चाहिँ एउटा पहिचान बनाउनु पर्यो। मसँग केही पनि छैन त्यो कुराहरू होइन, केही पनि छैन। त्यस अर्थमा प्रोजेक्ट पनि छैन। फेरि कसैले पैसा दिएर प्रोजेक्ट दिएर कसैले गरेको भन्दा पनि मेरो चाहिँ पीडाबाट शोकलाई शक्तिमा बदल्ने भन्छ नि। मैले जुन आफूले पीडा भोगेँ 7 वर्षको उमेरदेखि, जुन मेरो आमाको पीडा, मेरो दिदीहरूको पीडा, आफै मर्न हिँड्ने भन्ने कुरा चान्चुने कुरा होइन नि, त्यो एकदम सोझो इनोसेन्ट माइन्डमा होइन, 9 वर्षको उमेरमा कति चाहिँ बाँच्न मन लागेन होला, त्यहीँबाट कल्पना गर्न सकिन्छ। र पछि संसारैभरि म करिब 1.5 दर्जनभन्दा बढी देशहरू गएर करिब 40-50वटा चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी भएर यसका बारेमा कुरा गर्दाखेरि यो त सबै ठाउँमा रहेछ, कसैले पनि कुरा नगरेको विषय रहेछ। यसलाई चाहिँ जसरी पनि गर्नुपर्छ, यसमा पैसा, शक्ति, प्रोजेक्ट नहेरिकन मैले जुन लेभलसम्म जहाँसम्म जान सक्छु जानुपर्छ। कुनै न कुनै दिन कुनै न कुनै मान्छे, कुनै सरकार चाहिँ मेरो पछि लागेर आउँछन्, आउनुपर्छ भन्ने लागेर गरिराखेको हो। एकदमै चुनौतीपूर्ण, मलाई गाली बेइज्जती गर्ने गाउँघरतिर नपढेका पण्डित अथवा धामी झाँक्रीहरूले गाली गर्ने, हप्काउने, धम्काउने एउटा खालको थियो भने सहरमा बसेका काठमाडौँमै एकदमै के अरे एकदमै राजनीतिक हिसाबले, सामाजिक हिसाबले चाहिँ मानवाधिकार कर्मी हो भनेर सशक्तिकरण, दिगो विकास अथवा ठुल्ठुलो के अरे सरकारी संस्थाहरूमा बसेर काम गर्ने व्यक्तिहरूले नै अन्तर्राष्ट्रिय सभा सम्मेलनमा गाली बेइज्जती गरेका घटनाहरूदेखि लिएर चाहिँ सामाजिक सञ्जालमा गाली बेइज्जती गर्ने, मार्ने धम्कीहरू दिने होइन, एकदमै अपशब्दहरू बोल्ने सबै कुराहरूका बावजुद पनि म चाहिँ जति सक्छु, जहाँसम्म सक्छु, जे गर्न सक्छु त्यो हिसाबमा जानुपर्छ, कुनै न कुनै दिन हुन्छ भन्ने हिसाब लागिराखेको हो।